दर्शकबिन, यति बेला सीता सिरियलमा सीताको र जगतको बच्चा नभएको कारणले गर्दाखेरि उनीहरूले एकदमै धेरै तनाव भोग्नु परिरहेको छ। सीताको आमाले जसरी भए पनि मलाई एउटा नाति चाहिन्छ भनेर जिद्दी गरिरहेकी छिन्, तर सीताको र जगतको भने बच्चा बसिरहेको छैन। जगत र सीता हाम्रो के कारणले बच्चा नबसेको हो, हामी काठमाडौँ गएर एकपल्ट जचाएर आउँछौँ भनेर आफ्नो परिवारसँग सल्लाह पनि गरेका थिए। तर उनीहरू जानको लागि पैसा भने उनीहरूसँग थिएन र पर्वतसँग पैसा माग्न पनि गएका थिए। तर पर्वतलाई पनि पैसाको अप्ठ्यारो परेर उल्टै जगतसँग पैसा माग्ने योजना बनाइरहेका रहेछन् र जगत भौतारिँदै दारी र घिसिङ भए ठाउँमा पैसाको कुरा गर्नको लागि पुगेको थियो। तर घिसिङ र दारीले जगतलाई सीताको कारणले होइन, तेरो कारणले यदि बच्चा भएन भने त सीताले तँलाई छोडेर जान्छे भनेर अनेक थरीका कुरा जगतलाई लगाएका थिए। त्यस पछाडि जगत पनि आत्तिँदै त्यहाँबाट उठेर हिँडेको थियो र केही पर गएर जगत भने बाटोमा नै बसेको थियो र जगतले अनेक थरीका कल्पनाहरू गर्न थालेको छ। सीताले रमेशसँग विवाह गरेको, त्यस्तै रमेशसँग विवाह गरेर बच्चा साथमा लिएर आउँदै गरेको लगायतका कल्पनाहरू जगतले यति बेला गर्न थालेको छ। यदि जगतकै कारणले बच्चा नभएको भए पनि सीताले जगतलाई छोडेर जान्छन् जस्तो मलाई लाग्दैन। तपाईहरुलाई के लाग्छ कृपया कमेन्ट सेक्सनमा बताउन भने चाहिँ नबिर्सिनुहोला। र सीताको र जगतको बच्चा भएको हेर्न चाहने जतिले कमेन्ट सेक्सनमा सीता र जगत भनेर लेखेर हाम्रो च्यानलमा सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। त्यस्तै साथीहरू, उता अनुले रमेशले मेरो ब्याग चोरेको होइन भन्ने कुरा चाल पाएकी छिन्। रमेशले पनि मैले ब्याग चोरेको होइन भनेर अनुलाई भनिसकेको छ र अनुले पनि रमेशको कुरा पत्याइसकेकी छिन्। तर उनीहरू गएर यो कुरा घनश्याम र केसरीसँग भने गरेनन्। रमेशले यो कुरा घनश्याम र केसरीसँग नगर्नु भने पछाडि अनुले पनि रमेशको कुरा मानेर यो कुरा घनश्याम र केसरीलाई भने भनेनन्। त्यस्तै अनुले रमेश यति सोझो कसरी हुन सक्छ, रमेशलाई अब मैले परिवर्तन गराउनुपर्छ, म जसरी भए पनि रमेशलाई परिवर्तन गराएरै छाड्छु भनेर अडान कसेकी छिन्। के अब रमेशलाई अनुले परिवर्तन गर्लिन् त? तपाईहरुलाई के लाग्छ? तपाईहरुलाई लागेको कुरा कमेन्ट सेक्सनमा लेख्न भने चाहिँ नबिर्सिनुहोला। अनुले रमेशलाई परिवर्तन गराएको हेर्न चाहने र जगतको र सीताको बच्चा भएको हेर्न चाहने जतिले कमेन्ट सेक्सनमा जगत र सीता भनेर लेख्न चाहिँ नबिर्सिनुहोला। र हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।